हेलो नमस्ते, इन्भेस्ट च्यानलमा हजुरहरूलाई स्वागत छ। 17 जुन 2026को नेप्से अपडेट, मार्केट एनालाइज सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइज र इन्डिभिजुअल सेक्टरहरूको टेक्निकल पर्सपेक्टिभको एनालाइज लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा मार्केट लगभग करेक्टिभ प्याटर्नमै छ र करेक्सन फेज चाहिँ कन्टिन्युएसन भइरहेको छ। हामीले एक्सपेक्ट गरे अनुसारले चाहिँ जुलाई महिना नलागिन्जेलसम्म चाहिँ मार्केटमा एक लेभलको स्विङ आउन सक्ने सम्भावना त्यति देखिँदैन र इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि अहिले बेस्ट लगभग मजाले इन्ट्री गर्ने बेलामा चाहिँ मार्केट आइसकेको छ। लगभग धेरैवटा कम्पनीहरू साइडवेज जोनमा बसिसकेका छन् भने कुनै कुनै कम्पनीहरूमा चाहिँ अर्ली स्विङहरू चाहिँ त्यस्तो धेरै देखिएको छैन, तर कन्सिस्टेन्ट रूपमा मार्केटहरू चाहिँ त्यो लेभल जुन लेभलभन्दा तल जानुपर्ने त्योबाट तल जान मानिरहेको छैन धेरैवटा फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा चाहिँ। सँगसँगै आज मार्केट लगभग 0.08 अङ्कले मात्रै पोजिटिभ भएको छ भनेपछि मार्केट लगभग सेम पोजिसनमा छ। हिजोकै 2700को लेभलभन्दा तलतिर मार्केट जान मानिरहेको छैन र त्यो भनेको इम्पोर्टेन्ट सपोर्ट जोन पनि हो 2700को रेन्ज। 2700को रेन्जलाई अलिकति ब्रेकडाउन गऱ्यो भने चाहिँ सर्टेन 2-4 दिन एक हप्तासम्मको करेक्टिभ प्याटर्न पछाडि फेरि रिभर्सलको सङ्केतहरू आउन सक्ने चान्स हुनसक्छ र 2700लाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलि एग्रेसिभ रूपमा डाउन ट्रेन्ड आउन सक्ने चान्स चाहिँ देखिन्छ, तर त्यो सर्ट टाइम फ्रेमको लागि मात्रै हुन्छ भनेर हामी एक्सपेक्ट गर्न सक्छौँ। र आज लगभग 0.8 अङ्कले मार्केट बढ्दाखेरि चाहिँ 125वटा कम्पनी चाहिँ हरियो भएका छन् र बढ्दाखेरि सर्कल लेभलमा बढ्ने कम्पनीमा हामीले हेऱ्यौँ भने नयाँ आइपिओहरू नै देखिन्छ। त्यस पछाडि लगभग रिसेन्ट आइपिओहरू छ। त्यस पछाडि बोङ्गोल यो पनि नयाँ आइपिओमा लिन सकिन्छ। टिपिसिएल, एनआरएन, युएनएलबी यिनीहरूमा चाहिँ राम्रो पर्सेन्टेजको राइज देखिँदा भोल्युमको पर्सपेक्टिभबाट हेऱ्यौँ भने एलएसएलमा राम्रो किता देखिएको छ कारोबार 4 लाख, हिजो पनि राम्रो किता कारोबार दिएको थियो। लगभग लगभग म्याचिङ चाहिँ गराएको छ, 2-3 लाख 3 लाखसम्म चाहिँ म्याचिङ गराएको हुन सक्ने चान्स देखिन्छ। लगभग 3 लाखसम्म चाहिँ म्याचिङ छ, त्योभन्दा माथिको चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसपछि एकेजेसिएल पनि 4 लाखभन्दा अलिकति बढी किता कारोबार भएको छ। त्यसबाट सिएफसिएल 2,70,000 किता कारोबार हुँदाखेरि एक सय लगभग 32वटा कम्पनीमा चाहिँ करेक्सन आएको छन् र करेक्सन आउँदाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको दोल्तीमा हो। त्यसबाट केएचपिएल कालिन्चोक हाइड्रो पावर, एमएलबिएस छ, मानुसी लघुवित्त, त्यसबाट नेस्टो, सिटी यिनीहरूमा चाहिँ राम्रो पर्सेन्टेजले गिरावट आएको छ, लगभग 2% 3%ले गिरावट आएको छ भने किताको पर्सपेक्टिभबाट हेऱ्यौँ भने केबिएल, सिटी, शिवम, दोल्ती यिनीहरूमा चाहिँ 1 लाखभन्दा बढी किता, केबिएलमा त अझ 3,84,000 3,41,000भन्दा बढी किता कारोबार देखिन्छ। र 14वटा कम्पनी अनचेन्ज भएका छन्। अनचेन्जमा हाइएस्ट किता कारोबार भनेको एनएचपिसी, त्यसबाट एसएचएल, नबिल यिनीहरूमै हाइएस्ट किता कारोबार देखिरहेको छ। लगभग लगभग हामीले टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि एनआरएन, रिलायन्स स्पिनिङ मिल, त्यसबाट बोङ्गोल, सिएफसिएल र एकेजेसिएल देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा एलएसएल, एकेजेसिएल, केबिएल, हिमालयनको 80-20 म्युचुअल फन्ड, त्यसबाट सिएफसिएल देखिन्छ भने नम्बर अफ ट्रान्जेक्सनमा नयाँ आइपिओ आएको कम्पनी बोङ्गोल, त्यसबाट केएचपिएल, पिसिआइएल, सोलु, एनआरएन बाहेक अरू सबै नयाँ कम्पनीहरू चाहिँ देखिएको छ। र समग्रमा सेक्टरहरूको पर्सपेक्टिभको जेनरल पर्सपेक्टिभको सेक्टर एनालाइज हेर्दाखेरि चाहिँ मार्केटमा मिक्स जस्तो देखिएको छ। आज अलिकति हरियो र पोजिटिभ देखिएको भनेको investment sector, manufacturing sector। Manufacturing sector लगभग सधैँ जस्तो लगभग लगभग एक हाफ पर्सेन्टले बढिरहेको छ, पोजिटिभ देखिन्छ भने इन्भेस्टमेन्ट सेक्टर एक लेभलको बटमिङ जोनको पनि लागिसकेको कारणले आज राम्रै स्विङ देखिएको छ। हाइड्रो पावर सेक्टरमा पनि हल्का पोजिटिभ देखिँदाखेरि ब्याङ्किङ सेक्टर चाहिँ लगभग 0.18%ले करेक्सन देखिएको छ। 5वटा कम्पनी चाहिँ पोजिटिभ भएका छन् भने 13वटा कम्पनीमा करेक्सन आउँदाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको एनबिएल, केबिएल, एसबिआई यिनीहरूमा चाहिँ हाइएस्ट पर्सेन्टको गिरावट देखिन्छ। Development bank sector, finance sector सब साइडवेज जोनमा बस्दाखेरि हाइड्रो पावर सेक्टरमा अलिकति मोमेन्टम देखिएको छ। लगभग लास्ट आवरमा मात्रै यो मोमेन्टम आएको भएको कारणले कन्सिस्टेन्ट रूपमा चाहिँ लगभग सेलिङ प्रेसर देखाएर लास्टमा चाहिँ हल्का पोजिटिभ ल्याउन कोसिस गरिएको छ भनेर हामी भन्न सक्छौँ। त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टरमा हेऱ्यौँ भने चाहिँ इन्भेस्टमेन्टमा पनि फर्स्टमै माथि बढाएर त्यस पछाडि कन्सिस्टेन्ट रूपमा किताहरू चाहिँ खाइरहेको भनेर भन्न सकिन्छ। इन्सुरेन्स सेक्टरबाट हामीले एनालाइज गर्ने भने दुइटै इन्सुरेन्स करेक्सन देखिएको छ। नन लाइफ अलिकति बढी करेक्सन देखिएको छ। करेक्सनमा आउँदाखेरि hotel sector, non life sector र ट्रेडिङ सेक्टरमा धेरै पर्सेन्टेजको गिरावट आउँदाखेरि लाइफ इन्सुरेन्स भनेको लगभग साइडवेज पोजिसन बस्न सकेको छ र माइक्रो फाइनेन्स पर्सपेक्टिभमा हेऱ्यौँ भने माइक्रो फाइनेन्स साइडवेज जोनै बसिरहेको छ। ओभरअलमा भोल्युमको पर्सपेक्टिभलाई एनालाइज गर्दाखेरि वेटेजको आधारमा हेऱ्यौँ भने 42-43%को वेटेज हाइड्रो पावरको छ भने म्यानुफ्याक्चरिङको 12% र ब्याङ्किङले चाहिँ कन्सिस्टेन्ट रूपमा 10%भन्दा माथिको वेटेज 3-4 कारोबारमा देखाइरहेको छ। यो चाहिँ हामीले प्लस पोइन्टको रूपमा लिनुपर्ने हुन्छ। फाइनेन्स सेक्टर पनि 8.1 पर्सेन्टेजको वेटेज हुँदा इन्भेस्टमेन्ट सेक्टर 7.8%। इन्भेस्टमेन्ट सेक्टरले चाहिँ वेटेज सँगसँगै आज भोल्युममा पनि राम्रो इन्क्रिमेन्ट गरेको छ। लगभग 152 पर्सेन्टेजले हिजोभन्दा आज भोल्युममा राइज देखिँदा लाइफ इन्सुरेन्समा पनि 41% र फाइनेन्समा 39.8%को भोल्युममा इन्क्रिमेन्ट चाहिँ देखिएको हो। र भोल्युममा गिरावट आएको म्युचुअल फन्डमा सबैभन्दा धेरै पर्सेन्टेजले, त्यस पछाडि हेऱ्यौँ भने trading sector, development bank sector, hydro power, micro finance यिनीहरूमा चाहिँ राम्रै पर्सेन्टेजको भोल्युममा गिरावट आएको छ। र 5%भन्दा कममा हेऱ्यौँ भने होटल, डेभलपमेन्ट ब्याङ्क, लाइफ इन्सुरेन्सको दुईवटै सेक्टरमा, माइक्रो फाइनेन्स, अदर सेक्टर सबभन्दा कम कारोबार भनेको नन लाइफको देखिन्छ। सँगसँगै टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दा मार्केट साइडवेज जोनमा बसिरहेको छ। लगभग लगभग हामीले हेर्दाखेरि चाहिँ साइडवेज करेक्टिभ प्याटर्नमा बसेको छ। साइडवेज जोन भन्ने एक्चुअल साइडवेज अप ट्रेन्डतिर भन्दा पनि साइडवेज डाउन ट्रेन्डतिर चाहिँ गइरहेको छ। अब यसले लगभग लगभग हेर्दाखेरि 2680को लेभल अथवा त्योभन्दा अझै डिप पनि आउन सक्ने चान्स चाहिँ देखाइरहेको छ। भोल्युममा इन्क्रिमेन्ट नदेखेर इन्डिकेटरहरू पोजिटिभ भइसकेका छन्। त्यही भएर इन्भेस्टरको लागि चाहिँ बिस्तारै एकुमुलेसन गर्दै जाने, किन्दै जाने, जति तल आउँछ थप्दै जाने खालके मोडुलमा चाहिँ राम्रो देखिएको छ। हामीले भन्दा ट्रेडरहरू चाहिँ त्यति इन्ट्री गरिहाल्नुपर्ने कन्डिसन देखिँदैन। एमएसिडी पर्सपेक्टिभबाट पनि हिस्टोग्रामहरू बढ्ने नै क्रममा छ। त्यही भएर कन्फर्मेसन सहित फर्किसक्यो भनेर चाहिँ हामी भन्न सक्दैनौँ अहिले तत्काललाई। आरएसआईको फ्याक्टर पनि लगभग 37को लेभलमा आएको छ। अझै अलिकति 30को लेभलभन्दा तलतिर आएर मोमेन्टम फर्क्यो भने चाहिँ हाम्रो मार्केटको लागि अझै प्लस पोइन्ट हुनसक्छ। त्यस पछाडि ब्याङ्किङ सेक्टरलाई हेऱ्यौँ भने ब्याङ्किङ सेक्टर साइडवेज जोनै बसिरहेछ। ब्याङ्किङ सेक्टरमा एउटा प्लस पोइन्ट भनेको चाहिँ भोल्युममा इन्क्रिमेन्ट देखिएको छ, भनेपछि कारोबारहरू चाहिँ बढिरहेको छ। जस्तै हामीले पुरानो डाटा हेर्ने भने पनि लगभग एकदम लो कारोबार भइसकेपछि एग्रेसिभ रूपमा कारोबार बढ्न थाल्यो भने चाहिँ एक लेभलको स्विङ आउने, त्यस पछाडि अल्टिमेटली अलिकति साइडवेज खेलेर अपट्रेन्ड यात्रा चाहिँ कन्फर्म गरेको ब्याङ्किङ सेक्टरको इतिहास छ। लगभग त्यही खालको सिनेरियोमा हिँडिरहेको छ। एमएसिडी पर्सपेक्टिभमा हिस्टोग्रामहरू बढ्ने नै क्रममा छ। तत्काल इन्ट्री गरिहाल्नुपर्ने कन्डिसन चाहिँ देखिँदैन। तर पनि रिस्क टु रिवार्डलाई हेर्ने भने अलिकति करेक्सन भयो भने हामीले 1400को रेन्जसम्म चाहिँ आउन सक्ने चान्स देखिरहेको छौँ ब्याङ्किङ सेक्टरमा। यही किसिमको मार्केटमा मोमेन्टम आएन भने चाहिँ करेक्टिभ प्याटर्नमा गयो भने चाहिँ 1400को रेन्जसम्म आएर चाहिँ त्यस पछाडि यो पुरानो अल टाइम हाईको रेन्जलाई ब्रेक गर्न सक्ने चान्स हुनसक्छ। रिसेन्ट हाईको रेन्जलाई 1570को लेभललाई यो बटमसम्म आयो भने चाहिँ अझ प्लस पोइन्ट हुनसक्छ। इम्पोर्टेन्ट पर्सपेक्टिभबाट चाहिँ इन्भेस्टरहरूले इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्ने चान्स चाहिँ देखिन्छ ब्याङ्किङ सेक्टरमा। बिस्तारै जति करेक्सन आउँछ बिस्तारै बिस्तारै किन्दै जाने बेला चाहिँ हो भनेर हामी ब्याङ्किङ सेक्टरमा चाहिँ भन्न सक्छौँ। त्यसपछि हाइड्रो पावर सेक्टरमा पनि लगभग हेऱ्यौँ भने हाइड्रो पावर त प्योर साइडवेज जोनमा बसिरहेछ, तर अप्पर एन्डमा बसिरहेको छ। त्यो भएको कारणले मोमेन्टमको लागि चाहिँ यसले कन्फर्मेसन गरेर बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर सस्टेन गर्न थाल्यो र अझ स्पेसली 3930को लेभलभन्दा 50को लेभलभन्दा माथितिर स्विङ दिन थाल्यो भने मात्रै यसमा राम्रो कन्फिडेन्स बिल्ड हुनसक्छ। नभए चाहिँ लगभग यही लेभलमा साइडवेज अझै लम्बिन सक्ने चान्स चाहिँ देखाइरहेको छ हाइड्रो पावर सेक्टरले। यही लेभलमा साइडवेज करेक्सन साइडवेज बस्न सक्ने, अलिकति डिप करेक्सन आयो भने चाहिँ लगभग लगभग 3650को लेभलदेखि 60को लेभलसम्म आउन सक्ने चान्स चाहिँ देखिरहेको छ। त्यो सँगसँगै डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि हामीले भनेअनुसारले लगभग करेक्टिभ प्याटर्नै देखिरहेछ, साइडवेज करेक्टिभ प्याटर्न। र यसले यो भनेको इम्पोर्टेन्ट 5720-30को लेभल भनेको इम्पोर्टेन्ट सपोर्टको जोन हो। यहाँनिर सपोर्ट लिन सस्टेन गर्न सक्यो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ, नभए चाहिँ ओभरअल मार्केटमा मोमेन्टम देखियो भने यो फर्किन सक्ने चान्स हुनसक्छ। ओभरअल मार्केटमा पनि करेक्टिभ प्याटर्नै कन्टिन्युएसन भइरहेको हो भने चाहिँ हामीले वेट गर्ने जोन भनेको चाहिँ 5500को लेभलसम्म चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई वेट गर्नुपर्ने कन्डिसन हुनसक्छ। फाइनेन्स सेक्टरमा पनि हेऱ्यौँ भने फाइनेन्स सेक्टरमा राम्रो मोमेन्टम भोल्युमको सहित पार्टिसिपेसन देखिरहेछ, तर करेक्सन फेज कन्टिन्युएसन पनि भइरहेछ। त्यही भएर बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर सस्टेन गर्न सकिरहेको छैन, दुई दिनै करेक्सन आइरहेको छ। अब यसलाई ब्रेकआउट गर्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटी गर्छौँ, नभए चाहिँ करेक्सन फेज कन्टिन्युएसन भयो भने पुरानो 2340देखि 50को लेभलसम्म आउन सक्ने चान्स चाहिँ बढेर जान्छ फाइनेन्स सेक्टरमा, ओभरअल मार्केटमा मोमेन्टम देखिएन भने। माइक्रो फाइनेन्समा पनि हामीले हेऱ्यौँ भने लगभग त्यही खालको सिनेरियो देखिएको छ, करेक्सन प्याटर्न नै देखिरहेछ, करेक्टिभ प्याटर्नमै देखिरहेछ। साइडवेज जोन खेलेको जोन छ, जुन यो साइडवेज खेलेको त्यसलाई ब्रेकडाउन गरेर तलतिर गएर लिक्विडिटी ग्याप गरेर अप हुन्छ भन्ने हाम्रो अनुमान हो माइक्रो फाइनेन्सको लागि। लगभग त्यही सिनेरियोमा चाहिँ मार्केट हिँडिरहेको छ। अझै अलिकति करेक्सन आएर लगभग लगभग 4590को लेभलसम्म आएर चाहिँ रिटर्न ब्याक अथवा 4600को लेभलसम्म आएर रिटर्न ब्याक भयो भने चाहिँ हामी माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ पोजिटिभ हुन सक्छौँ। लाइफ इन्सुरेन्समा पनि लगभग त्यही देखिएको छ, बटमिङ जोनमा साइडवेज खेलिरहेको छ। भनेपछि life insurance, banking sector, micro finance sector यिनीहरूमा चाहिँ लगभग लगभग एउटै पोजिसनमा देखिरहेको छ मार्केट, बटमकै लेभलमा साइडवेज खेलिरहेको छ। यसले लगभग लगभग 12,300को लेभललाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले वेट गर्ने भनेको चाहिँ 12,000को रेन्जसम्म हुनसक्छ। त्यो लेभलसम्म आउन सक्ने चान्स चाहिँ बढेर जान्छ। यसमा एमएसिडी पर्सपेक्टिभमा हेऱ्यौँ भने हिस्टोग्रामहरू घट्ने क्रममा बढिरहेको छन्, हिस्टोग्रामहरू बढिरहेको छ। त्यो भएको कारणले भोल्युमको पार्टिसिपेसन पनि इन्क्रिमेन्ट देखिएको छ। त्यसलाई हामीले प्लस पोइन्टको रूपमा लिनुपर्ने हुन्छ। तर करेक्सन फेजमा आयो भने यो लेभलसम्म आउन सक्ने चान्स चाहिँ देखाउँछ। 1 2 3 4 आयो। अब एबिसी प्याटर्नमा 1 2 3 गरेर 3 यहाँ आयो, 4 आयो। अब फिफ्थ वेभको करेक्टिभ प्याटर्न चाहिँ चलिरहेको छ भनेर हामी भन्न सक्छौँ। त्यस पछाडि हामीले नन लाइफलाई हेऱ्यौँ भने नन लाइफमा अलिकति आज अलिकति बढी करेक्सन देखिएको छ। यहाँ बियरिस क्रसओभर पनि आजै भ्यालिड गरेको छ। त्यही भएर हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ अब 11,000को 20को लेभल 30को लेभलभन्दा माथितिर सस्टेन भइरहन्जेलसम्म चाहिँ नन लाइफलाई अलिक पोजिटिभ एस्पेक्टबाट हामीले हेर्न सक्छौँ। नभए चाहिँ अलिकति करेक्सन आयो भने पुरानो बटमको लेभल, अब त्यसलाई चाहिँ कस्तो कन्डिसनमा आउन सक्ने चान्स हुन्छ भन्दाखेरि ओभरअल मार्केट पनि लगभग लगभग हामीले अलिक तल्लो लेभलसम्मको एक्सपेक्ट गऱ्यौँ भने चाहिँ नन लाइफ पनि हाम्रो लगभग लगभग तल्लै लेभलसम्म, यो लेभलसम्म 10,400को लेभलसम्म आउन सक्ने चान्स चाहिँ बढेर जान्छ। त्यसपछि इन्भेस्टमेन्ट सेक्टर भनेको बटमिङ जोनमा थियो, 100देखि 90देखि 92, 93, 94, लगभग 98, 99, 100को रेन्ज भनेको बाईको रेन्ज हो। 100भन्दा मुनि जति पनि इन्ट्री अपर्च्युनिटी गर्न सकिन्छ भन्ने कन्डिसन थियो। त्योभन्दा मुनि जाने बित्तिकै आज भोल्युमसहित कारोबार देखिएको छ। अब कन्सिस्टेन्ट रूपमा फर्किसक्यो, ट्रेडरको लागि उपयुक्त समय आइसक्यो भन्दाखेरि चाहिँ त्यो कन्डिसन चाहिँ हामी भन्न सक्दैनौँ। लगभग लगभग हामीले हेर्दाखेरि चाहिँ लगभग यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि मात्रै ट्रेडरहरूको इन्ट्री मजाले हुनसक्छ। यो लेभलमा बटम फेसिङ पर्सपेक्टिभबाट इन्भेस्टरहरूले चाहिँ मजाले लगानी गर्न सक्ने सम्भावना चाहिँ देखिरहेछ इन्भेस्टमेन्ट सेक्टरमा। लगभग त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टरलाई हामीले भन्दै गर्दाखेरि चाहिँ लगभग यो अल टाइम हाईकै रेन्जमा छ। यो साइडवेज खेलेको जोन छ। यो लेभललाई र मिड बोलिन्जर ब्यान्डको मिड लेभललाई ब्रेकआउट नगरुन्जेलसम्म हामी यसमा कन्फिडेन्स हुन सक्दैनौँ। एक लेभलको स्विङ चाहिँ यो पालि आउन सक्छ, त्यतिखेर डाइभर्जेन्स क्रिएट भएर फर्किन सक्ने चान्स चाहिँ हुनसक्छ। तर अहिलेलाई चाहिँ डिस्ट्रिब्युट भइरहेको छ। डिस्ट्रिब्युट हुँदै गर्दा पनि माथि जान सक्ने सम्भावना छैन भनेर चाहिँ हामी इग्नोर गर्न सक्दैनौँ। एक लेभलको डिस्ट्रिब्युट यहाँ गरेर फेरि एक लेभलको स्विङ गरेर मान्छेहरूलाई फस्न सक्ने चान्स चाहिँ बढी हुन्छ। त्यो फ्याक्टरलाई कन्सिडर गरेर लगानी गर्नु होला। योभन्दा बेटर अप्सनहरू, बेटर स्टकहरू चाहिँ एभाइलेबल भएको कारणले ट्रेडिङ सेटअपहरू क्रिएट भएको स्टकहरूमा चाहिँ इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। स्पेसली सिमेन्ट कम्पनीहरूको लकिङ खुल्दैछ, त्यस पछाडि मात्रै यसमा मोमेन्टमहरू आउन सक्छ। हरियो क्यान्डल जति बनिरहेको छ त्यो नयाँ आइपिओको कारणले पनि बनिरहेको चाहिँ हुनसक्छ। त्यो एनालाइज गरेर मात्रै इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सजेसन पनि गर्न सक्छौँ। त्यस पछाडि होटल सेक्टरमा हेऱ्यौँ भने होटल सेक्टर अल टाइम हाईकै रेन्जमा साइडवेजमा डिस्ट्रिब्युट भइरहेको छ। यसमा इन्ट्री अपर्च्युनिटी न्यू इन्ट्रीको लागि हामी सर्च गर्दैनौँ। न्यू इन्ट्रीको लागि योभन्दा बेटर सेक्टर र बेटर स्टक छ। यदि अगाडिदेखि नै होल्डिङ छ भने अहिले स्टिल होल्डिङ वेट एन्ड वाचकै कन्डिसनमा बस्नु होला। यो लेभललाई ब्रेकआउट गऱ्यो भने 7800लाई ब्रेकआउट गऱ्यो भने एक लेभलको स्विङ जाँदाखेरि 8500को लेभल, 8700, 8800को लेभलसम्म जान सक्ने चान्स हुनसक्छ। त्यतिखेर चाहिँ एक्जिट आउट स्ट्राटेजी लिनु उपयुक्त हुनसक्छ। अदर सेक्टरमा हेर्दाखेरि अदर सेक्टर लगभग कन्टिन्यू करेक्सन फेजै कन्टिन्युएसन गरिरहेको छ। लगभग लगभग हामीले हेर्दाखेरि के देखिन्छ भन्दा यो लामो साइडवेज एक वर्षदेखि झन्डै झन्डै 1.5 वर्षको साइडवेजलाई ब्रेकडाउन गर्यो, रिट्रेसमेन्टमा गयो, फेरि डाउन ट्रेन्ड आएर फेरि रिट्रेसमेन्ट, दुईचोटि रिट्रेसमेन्ट गरेर करेक्टिभ प्याटर्नमा आइरहेको छ। अब हामीले फर्स्ट लेभलको वेट गर्ने भनेको 1930देखि 40को रेन्जमा चाहिँ वेट एन्ड वाचको कन्डिसन बस्न सक्छौँ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने इन्ट्री अपर्च्युनिटी हेर्न सक्छौँ। नभए यसले यही बटमको लेभल अथवा त्योभन्दा ब्रेकडाउन गऱ्यो भने त्यो लेभलसम्म 1880को 50को लेभलसम्म आउन सक्ने चान्स चाहिँ बढेर जान्छ अदर सेक्टरमा। ओभरअल मार्केटमा करेक्टिभ प्याटर्न कन्टिन्युएसनै भइरहेको भने सँगसँगै हाम्रो दर्शकले चाहिँ दुईवटा माइक्रो फाइनेन्सको लगभग न्यू इन्ट्रीको लागि चाहिँ कस्तो छ भनेर सजेस्ट गर्न कमेन्ट पनि गर्नुभएको थियो। त्यसको पर्सपेक्टिभबाट सम्पदा लघुवित्त लगभग उहाँले एसडिएलबिएसएल लेख्नुभएको थियो, साधना लघुवित्त लेख्नुभएको थियो। त्यो मर्ज भइसकेर अहिले सम्पदा लघुवित्त भइसकेको छ, एसएमपिडिए भएको छ। त्यो भएको कारणले चाहिँ हामीले हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ लगभग मर्ज पछाडि आए पछाडि यसले जुन बटम लगाएको थियो एग्रेसिभ डाउन ट्रेन्डको त्यही लेभलमा चाहिँ साइडवेज खेलिरहेको छ। त्यही भएर यो भनेको इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट म साउनसम्म होल्डिङ गर्ने क्यापेसिटी राख्छु अथवा भदौसम्म गर्ने, यो वर्षको डिभिडेन्ड खाने, त्यो पर्सपेक्टिभको फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्दा त्यस्तो म्यासिभ डिभिडेन्ड दिन सक्ने क्यापेसिटीमा चाहिँ छैन। एक लेभलको स्विङको लागि चाहिँ हजुरहरूले यो बटमको लेभलमा लगभग 822देखि 825 30को लेभलसम्म बाई गर्न सक्नुभयो भने चाहिँ राम्रै रिटर्न निकाल्न सक्ने न्यू इन्ट्रीको लागि यो राम्रै 800भन्दा 800को मुनिसम्म पायो भने अथवा 800को रेन्जमा चाहिँ 820देखि 830को रेन्जसम्म चाहिँ बेस्ट बाईको अपर्च्युनिटी चाहिँ हुनसक्छ सम्पदा लघुवित्तलाई। सँगसँगै एमके मनोकामना स्मार्ट लघुवित्त भन्नुभयो थियो, यसमा चाहिँ अलिकति अझै रिस्क फ्याक्टर हाई छ। यो लेभलमा 1150को लेभलमा 60को लेभलमा चाहिँ साइडवेज खेलिरहेको छ। फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि अलिकति लो क्याप कम्पनी हो। जस्तै यो चाहिँ मर्जबाट आइसकेको छ भने यो मर्जमा अगाडि गएको थियो, मर्ज जाने सम्भावना त्यति फेरि पनि हुनसक्छ। त्यो रिस्क फ्याक्टरलाई कन्सिडर गरेर मात्रै इन्ट्री अपर्च्युनिटी गर्नुहोला। र यसले यो जुन साइडवेज खेलेको जोनलाई स्विङ ब्रेकआउट गरेको थियो त्यही लेभलसम्म लगभग 1000को रेन्जमा पाउनु भयो भने चाहिँ अलिकति बेस्ट बाई हुनसक्छ। अहिलेलाई चाहिँ योभन्दा बेटर अप्सनमा हामीले हेऱ्यौँ भने चाहिँ यसलाई देखिन्छ स्विङको लागि पनि, फन्डामेन्टल रिस्क फ्याक्टरबाट पनि। सँगसँगै अर्को बिडिसीको लगभग के छ भनेर सोध्नुभएको थियो। बिडिसीको जस्ट लकिङ खुलेको छ। लकिङ खुलिसकेपछि यसले डाउन ट्रेन्ड एग्रेसिभ रूपमा करेक्सन आएर यो लेभलमा चाहिँ एकुमुलेसन भइरहेको छ। लकिङ खुल्ने बित्तिकै चाहिँ स्टकहरूमा इन्ट्री अपर्च्युनिटी गरिहाल्नुपर्ने कन्डिसन चाहिँ नहुन सक्छ। लकिङ खुल्ने पछाडि स्मार्ट मनीले लिक्विडिटी ग्र्याब नगरुन्जेलसम्म चाहिँ अथवा प्रमोटरले नै माथि पुस गर्यो भने चाहिँ हेल्प हुनसक्छ। तर प्रमोटरले कुन कन्डिसनमा पुस गर्छ भन्दाखेरि चाहिँ फन्डामेन्टल पनि राम्रो छ र रिसेन्ट डेजहरूमा डिभिडेन्ड क्यापेसिटी पनि हायर भर्जनमा बढ्दै जानेछ। त्यो स्टकहरूलाई चाहिँ प्रमोटरहरूले नै पुस गरेर माथि लाने हेल्प गर्छन्। जसको चाहिँ अलिकति फन्डामेन्टल राम्रो छैन, नेटवर्कको पर्सपेक्टिभबाट पनि त्यति राम्रो देखिँदैन। बिडिसीलाई लगभग राइट सेयर चाहिँ पाइपलाइनमा छ, यसको 1:1को राइट सेयर चाहिँ कन्फर्म आउँछ। कहिलेसम्म आउँछ त्यो चाहिँ हामीले वेट गर्न सक्छौँ, हेर्नुपर्ने हुन्छ। राइट सेयरको सम्भावना चाहिँ यसमा बेटर देखिन्छ, तर तत्कालै डिभिडेन्ड दिन सक्ने क्यापेसिटी नेटवर्क पनि लगभग 60को रेन्जमा छ होला। यसको 100भन्दा माथि नपुगुन्जेलसम्म हामीले डिभिडेन्ड खानै सक्दैनौँ। त्यही भएर स्विङ पर्सपेक्टिभबाट पनि अहिले तत्कालै वेट एन्ड वाचकै कन्डिसनमा बस्नु चाहिँ उपयुक्त हुनसक्छ। अलिकति समयसम्म साइडवेज खेल्न दियो भने चाहिँ बेटर अप्सन हुनसक्छ। सँगसँगै एमसिएचएल पनि कमेन्ट गर्नुभएको थियो, यसको त लकिङ जस्ट आज नै खुलिरहेको छ। त्यही भएर यो दुईटामा हजुरले सेलेक्ट गर्न चाहनुहुन्छ भने चाहिँ बिडिसीलाई यो तल्लो लेभलमा 500 350को लेभलमा पायो भने इन्ट्री अपर्च्युनिटी गर्नु होला भनेर भन्न सक्छौँ। एमसिएचएलमा चाहिँ बस जस्ट लकिङ खुलेको छ, तर लकिङ खुल्नुभन्दा अगाडि नै यो तल्लो लेभलमा साइडवेज खेलेको भएर यसको अलिकति एडभान्टेज प्लस पोइन्ट छ। त्यही भएर 300को रेन्जसम्म चाहिँ यो पाउनुभयो भने चाहिँ बेटर अप्सन हुनसक्छ। त्यो रेन्जसम्म आयो भने चाहिँ हजुरहरूले इन्ट्री अपर्च्युनिटी एक लेभलको गर्न सक्ने चान्स देखिन्छ 300को लेभलमा। त्यो भएन भने माथि माथि चाहिँ अलिकति यस्तो स्टकमा चाहिँ रिस्क फ्याक्टर हाई हुनसक्छ। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइज सँगसँगै सेक्टर एनालाइज र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइजबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ नेक्स्ट भिडियोमा हामी डिटेल रूपमा एनालाइज लिएर आउनेछौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्दै मार्केटमा चाहिँ एकदम पोजिटिभ एस्पेक्टहरू धेरै छ। मार्केटले स्विङ लगभग राम्रो ग्रोथ चाहिँ लिन सकिरहेको छैन। त्यसको लागि दुई तिनवटा कन्डिसनहरू चाहिँ एप्लाई हुनसक्छ। जस्तै दुई तिनवटा कम्पनीमा चाहिँ हाम्रो ब्याङ्किङले अलिकति पर्फर्मेन्स गरिरहेको छैन। ब्याङ्किङको स्विङ आउने बित्तिकै अरू सबै सेक्टरमा चाहिँ स्विङ आउने नै गर्छ, त्यसलाई नै वेट गरिरहेको छ। त्यही भएर जुलाईको इन्ड, जुलाई जुनको इन्ड पछाडि जुलाईको पहिलो हप्ताबाट चाहिँ मार्केटले सानो टाइम फ्रेमको लागि भए पनि राम्रै स्विङ ल्याउन सक्छ। अब हेर्दै जाउँ त्यो कन्डिसनमा कस्तो खालको स्ट्रक्चर बनाउँछ, त्यो अनुसारले नै यसको स्विङको प्रोभाबिलिटी चाहिँ हायर भर्जनमा हुन सक्ने चान्स हुनसक्छ। हुन्छ, आज भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.